ल यतातिर पुरै पानी परेर यस्तो छ गतिविधिहरू। पानीले त आज गोरु चुटाइ नै कुट्ला जस्तो छ, तर ठ्याक्कै देख्न सक्नुहुन्छ है, यस्तो हुन्छ पानी पऱ्यो भने ओत्तिने ठाउँ छँदैछ है। त्यही भएकोले गर्दाखेरि खासै खासै त्यति गाह्रो चाहिँ पर्दैन हामीलाई। यसरी टक्क मान्छे हिँड्ने ठाउँमा चाहिँ यस्तो छ नि त, यस्तो व्यवस्था गरिदिएको छ यहाँको गभर्मेन्टले होइन, मान्छेहरू हिँड्नको लागि यस्तो सुरक्षित ठाउँ छ। पानी पऱ्यो भने पनि अनि हामी भिजिँदैन गाइजहरू। अनि सानोतिनो पानी पऱ्यो भने खासै असर गर्दैन। अनि यस्तै हो, सहर बजारमा छिरिसकेपछि चाहिँ अनि वल्लो घरमा ओतिने, पल्लो घरमा ओतिने, ओतिँदै ओतिँदै हिँड्ने हो टक्कसँगले होइन। अनि हामी यहाँबाट चाहिँ बढौँ। अब यहाँनिर बस छ अगाडि चाहिँ, तर बस चाहिँ हामी जाने होइन गाइजहरू। अब यहाँ पानी पर्दैछ, पानी परेको बेलामा चाहिँ के गर्ने होला भन्ने भयो। यहाँबाट चाहिँ अब ल गाइजहरू पानी चाहिँ पर्दैछ, पानी परे पनि निस्किदिइसकेको छ। यहाँबाट चाहिँ म चाहिँ अझै योभन्दा ठुलो पानी पऱ्यो भने झन् गाह्रो हुनसक्छ, त्यही भएर चाहिँ कुद्ने हो। यहाँनिर यसरी बाटो क्रस गरेँ म चाहिँ 5 सेकेन्ड भए पनि। ल ठ्याक्कै ल मैले मलेसियाको मुटु ठ्याक्कै छ है साथीहरू, यहाँनिर मलेसियाको मुटु मेन जक्सन ठाउँमा आइपुगिसकेको छु। र देख्न सक्नुहुन्छ यतातिरको दृश्यहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ है। ट्याक्कै अहिले म चाहिँ कोतरायामा आइपुगिसकेको छु। ट्याक्क अनि मेरो यो यतातिर चाहिँ पुरै पार्किङ एरिया भयो, देख्न सक्नुहुन्छ। अनि पार्किङमा चाहिँ यहाँनिर गाडीहरू विभिन्न ब्रान्डको गाडीहरू पुरै पार्किङमा राखिरहेको छ, देख्न सक्नुहुन्छ। अनि यो तल्लो साइडमा चाहिँ सेन्ट्रल मार्केट छ है, ठ्याक्कै देख्न सक्नुहुन्छ। अनि यो चाहिँ भयो सेन्ट्रल मार्केट। टक्क सेन्ट्रल मार्केटको टक्क यो बिचबाट चाहिँ अनि सुनै सुनले बनिएको छ यहाँनिर चाहिँ गजुर साथीहरू, यहाँनिर टक्क गेटमा चाहिँ। अनि यहाँबाट चाहिँ टक्क अनि मान्छेहरू यहाँ भित्रभित्रबाट छिरेर हिँड्नु मिल्छ। अनि हामी चाहिँ यहाँबाट जानु पनि मिल्छ है। अब यतातिर चाहिँ ठ्याक्कै अहिलेको समयमा चाहिँ त्यति धेरै मान्छेको चाप नभएकोले गर्दाखेरि अलिक कम्ती कम्ती नै छ मान्छेको उपस्थितिहरू चाहिँ। अनि बेलुकाको समयमा चाहिँ अति नै बढी हुन्छ क्या अझै यो ठाउँमा मान्छेहरू चाहिँ। बेलुकाको समय चाहिँ एकदमै भिडभाड हुने गर्ने गर्छ। अहिलेको समयमा चाहिँ त्यति धेरै मान्छेहरूको उपस्थितिहरू चाहिँ रहेनछ है साथीहरू। र अब यहाँबाट चाहिँ म अगाडि बढ्नुपर्ने हुन्छ। ल अब चाहिँ यहाँबाट म चाहिँ भित्र छिर्दैछु है गाइजहरू। ल ठ्याक्क अनि म चाहिँ धेरै लामो समयको बादमा चाहिँ यहाँबाट चाहिँ छिरेको हो।
म यहाँबाट चाहिँ भिडियो बनाउँदै चाहिँ पहिलेतिर चाहिँ त धेरैचोटि छिरि नै सकेको छ छिर्नु त, तर पनि आज पनि छिर्दैछु। यहाँभित्र चाहिँ अलिक ल्याङ गर्छ कि यहाँनिर दुई चारजना तोर्पेहरू हुन्छ, तोर्पेहरूले अलिक ल्याङ गर्छ चाहिँ भिडियोहरू चाहिँ बनाउनलाई अलिक कुनै बेला त केही गर्दैन, कुनै बेलामा चाहिँ यो जाँठेहरूले ल्याङ गर्छ यहाँभित्र मान्छे बस्नेले। त्यो पनि केही छैन भनेर म चाहिँ बनाइदिउँ भनेरै बनाइदिँदैछु है साथीहरू। ल यहाँनिर चाहिँ नि सेक्युरिटी जस्तै बसेको हुन्छ क्या यहाँनिर चाहिँ, अनि त्यो तिनीहरूले चाहिँ अलिकति ल्याङ गर्छ। अब गरेन भने ठिकै छ, गऱ्यो भने पनि अब यहाँनिर बस्छ क्या मान्छेहरू चाहिँ। हुन्छ यिनीहरू सेन्ट्रल मार्केटको स्टाफ होला हुने चाहिँ तिनीहरू। ल यतातिर चाहिँ नि स्ट्रिट फुडहरू पाउँछ, टक्क सानो सानो स्टलहरू बनाएर यस्तरी राखेको हुन्छ क्या यस्तरी। अब यो यहाँनिर चाहिँ फ्लावर पसल छ है, देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ बन्द रहेछ अहिले। अनि यता चाहिँ गिफ्ट पसलहरू रहेको छ। ल अब यहाँबाट चाहिँ फेरि तेर्सो लागेर ऊ त्यहाँबाट चाहिँ फेरि उँधो झर्नुपर्ने हुन्छ। ऊ त्यहाँबाट बाटो क्रस गर्ने ठाउँ छ, त्यो बाटो क्रस गरेर चाहिँ उँधो छिर्नुपर्ने हुन्छ। मेरो काम चाहिँ यहाँ छ। मेरो चाहिँ आज चाहिँ आइएमईमा फेरि काम पर्यो। आइएमईले मलाई यहाँनिर दुःख दिएर गाइजहरू आएको है म चाहिँ यहाँनिर आज चाहिँ। अब हेरौँ यहाँनिर के के भन्छ, आइएमईमा गएपछि नै थाहा हुन्छ है। ल यतातिर पुरै पानी परेर यस्तो छ, बिजोक छ हौ बिजोक। हिँड्नु चाहिँ अति नै यहाँनिर गाह्रो भइरहेछ। ल यहाँनिर रिया आइएमई मनी ट्रान्सफर देख्दै हुनुहुन्छ, यहीँ पस्ने है म चाहिँ। पैसाको रेट घटेर बिजोक सकिएको। आज त कति भनेपछि 37.30, पैसाको रेट चाहिँ 37.30 रहेछ आजको। यहाँबाट यस्तरी भिडियो खिच्नु त। ल आइएमई आएको काम पनि मिलेन आज पनि, अर्को हप्ता आउनु पर्ने भयो। दुःख मात्रै पाइयो आज पनि। बाहिर फेरि खतरा मुसलधारे पानी पर्दैछ। ल हामी चाहिँ यहाँनिर आइएमईबाट निस्केको, भित्र काम पनि मिलेन आजको। बाहिर चाहिँ यस्तो पानी परिरहेको छ है, पुरै पानी परेकोले गर्दाखेरि यतातिर यो ओतमा बसिरहेको छ। यतातिर दुई तिनजना मैच्याङहरू पनि। पुरै पानी परिरहेको छ। पानी परेर बिजोक रमाइलो भइरहेको छ यतातिर। हाम्रो चाहिँ सबजना यसरी घरको उसमा ओत लगाएर बसिरहेको छ। यहाँ वारपारे छ मान्छेहरू बसिरहेको छ।
हेर मलाई। कस्तो पानी परिरहेको छ है गाइजहरू। यहाँबाट चाहिँ बाटो क्रस गरेर तल्लो साइडमा आइदिएको छु। ल, पानी परेर चाहिँ बिजोग बनायो साथीहरू आज। पानी पर्दैछ नि, पानी परेकोले गर्दाखेरि यस्तो भित्री बाटोबाट हिँड्दैछु है म चाहिँ। पानी परेर पानी। ल, यहाँबाट पनि अझै तल्लो साइडतिर लागेको है। मलेसियामा पानीको मौसमको केही भर नहुने, कति बेला पानी पर्छ थाहै पाउँ हुँदैन यतातिर चाहिँ। बङ्गालीको इलाका यतातिर चाहिँ बङ्गलादेशको टोलीहरू थुप्रो हुन्छ यहाँ। युनिसेफ। डिला डिला ओ ओ। एसी त डाइरेक्ट यतापट्टि मात्रै परेको कि खतरा चिसो भयो त। ल साथीहरू, म चाहिँ आज कपाल काट्नुको लागि यता सैलुनतिर आएको छु। अनि कपाल काट्नुको लागि छिरिसकेको छु कपाल काट्ने ठाउँमा। चट्ट लाएर अब कपाल चाहिँ कस्तो कट काटिन्छ अहिले तपाईँहरूलाई म भिडियो बनाएर भिडियोमा देखाउने नै छु। ठ्याक्कै अहिले म चाहिँ यो सैलुनभित्र पसिसकेको छु। अनि सैलुनभित्रको यो कपालको कटिङहरू चाहिँ कस्तो काट्ने भनेर यहाँ देखाइरहेको छ। अनि म चाहिँ हेर्दैछु अब कुन कटको काट्ने भनेर। ठ्याक्कै यहाँ चाहिँ एसी रहेछ क्या डाइरेक्ट, तर डाइरेक्ट एसी भएकोले गर्दा डाइरेक्ट यहाँनिर टाउकोमा आउने रहेछ। चिसोले चाहिँ लास्टै नै मलाई चाहिँ चाँडो पक्रिहाल्छ, तर ठ्याक्कै टाउकोमै पर्ने रहेछ है। बाहिरतिर चाहिँ पानी परिरहेको छ नि त, बाहिरतिर चाहिँ पानी परेकोले गर्दाखेरि मान्छेहरूको चिलबिल भइरहेको छ आज चाहिँ। मेरो कपाल अब टक्क काट्नु पर्ने, अघिल्लै हप्ता काट्ने भन्ने कुरा चाहिँ थियो, तर फेरि काटिनँ, अनि आज चाहिँ काटिदिने हो भनेर आइ पनि सकेको छु। अनि कपाल काट्ने पनि हो, टक्क काटी पनि दिने हो है साथीहरू। बाहिरतिरको चाहिँ टक्क यहाँ झ्यालबाट चाहिँ यस्तो देखिन्छ है साथीहरू। यता बाहिरतिर चाहिँ बस पनि आउँदैछ।
क्या करेगा बंधु?
हाँ।
दूर काटेगा?
यहाँनिर चाहिँ कपाल काट्ने मान्छेहरू आएको रहेछ।
शेप करेगा? शेप नहीं बनाता है बंधु, हम लोग क्लीन शेव करता है।
ठीक है।
क्लीन शेव करता है। वो दूसरा आदमी कल आएगा, कल आओ तो वो
यता चाहिँ अनि
वो आदमी किधर है? वो आदमी छुट्टी है। कल आ जाओ।
उससे क्या होता है?
वो उससे वो स्किन।
मेरो फाइनली कपाल काट्न लागेको छ यहाँ। भाइ, अच्छा से काट देगा, हाँ?
जी जी भाई। पूरा दुनिया को पूरा जानकारी दे के रखता है यहाँ पे।
वीडियो भी डालता है हम लोग।
हाँ जी।
वीडियो भी डालता है फेसबुक में और यूट्यूब।
यूट्यूब चैनल बनाया भाई ने।
बनाया है भाइ।
ओके। कट कैसा काट रहा है देखो जी।
तेर्सोबाट गर्नु न, तेर्सो बनाएर।
अरे। यो स्टाइल हो नि त, स्टाइल। जल्दी जल्दी।
कटिङ बवाल हुँदैछ नि, होइन?
बवाल, एकदम एकदम ह्यान्डसम।
मान्छे त ह्यान्डसम हो कि कपालको कट हेर्नु न।
कपालको कट पनि एकदम बवाल। कति मिनटको बनाउने हो? बनाइराखौँ।
बनाइराख्नु।
ए, बस्छु यार। ल, यस्तो छ यहाँनिर चाहिँ होइन, एकदम सैलुन ठ्याक्क बबाल होइन। हामी चाहिँ यो टाइम टाइममा यो सैलुनमा चाहिँ आइराख्छौँ। यसतिर चाहिँ यस्तो बबाल काट्दै हुनुहुन्छ।
ल फाइनली मेरो चाहिँ कटिङ सकिसकेको छ है। अगाडि चाहिँ यत्तिको छोड्यो अनि पछाडिपट्टि चाहिँ जिरोमै राखियो, हानियो। अब यति गरेपछि एक महिनासम्मको लागि ढुक्क भयो है।